अजोला खेती भनेर भन्यो मेरा मित्रहरू। मैले यसको बारेमा मैले अब हजुरलाई विस्तृत रूपमा देखाउन चाहेँ। ल हेर्नुहोस्, यो अजोला खेती, अब यसको किसान यहीँ हुनुहुन्छ, मैले किसानसित कुरो गराउँछु। यो अजोला खेती कसरी गर्ने, यो कसरी गर्नुभएको छ र यो पशुलाई खुवाउने कसरी खुवाउने, यसमा भिटामिन तत्त्वहरू के हो कसो हो भनेर र अब किसानले प्रत्यक्ष किसानलाई नै मैले कुरो राख्न चाहेँ। ल हजुर, शुभ नाम भनिदिनु।
यहाँहरूलाई नमस्कार, म रामबहादुर रायमाझी, रायमाझी कृषि तथा पशुपन्छी फार्म, बाणगङ्गा 8 मधुबन। यो अजोला खेती हो। यसमा पहिला हामीले यसमा 4 बाई 18, 4 बाई 18 का फिटका पोखरीहरू खनेका छौँ।
ल बसेर बसेर भनिदिनु।
त्यसपछि यसमा स्वच्छ पानी, जस्तो कि कुलाको दूषित केही पानी हुनु हुँदैन, हामीले पिउने किसिमको स्वच्छ पानीले राखिन्छ।
हुनु हुँदैन।
त्यसपछि पानी राखिसकेपछि यसमा गोबर मल, 2 दिन पहिलेको गोबर मल, 20 किलो जति माटो, त्यसपछि सूक्ष्म भिटामिनहरू राखेर यसमा एउटा पोखरीमा 2 किलोको दरले बिउ राखिन्छ। त्यसपछि यो 15 दिन पछि उत्पादन हुन्छ। एउटा पोखरीबाट 1 किलोको दरले हाम्रोमा यहाँ 4वटा 3वटा पोखरी छन्। यिनी पोखरीबाट कमसेकम पनि दिनको 4 किलो घाँस उत्पादन हुन्छ। यो अजोला भनेको जस्तो कि पशुपालनको लागि धेरै हाई प्रोटिन घाँस हो। यो जस्तो कि 1 किलो दाना बराबर 1 किलो यो अजोला राख्न मिल्छ। जस्तो कि अहिले 50 रुपियाँ किलो दाना, 50-55 रुपियाँ किलो दाना भएको अवस्थामा जस्तो कि 1 किलो यो अजोला राख्न सकियो भने हामीलाई 50 रुपियाँ प्रफिट हुने भयो। त्यसो गर्दाखेरि यो अजोला घाँसहरू पशुपालनको लागि अत्यन्त लाभदायक छ। दानाको पूर्ति र गाई भैँसीको लागि प्रोटिनको उद्देश्यका साथ यो अजोला खुवाउन सकिन्छ। जस्तो कि यसले दुधमा पनि धेरै वृद्धि हुन्छ। जस्तो कि यो अजोला खुवाउँदाखेरि 1 लिटर दुध बिहान, 1 लिटर दुध बेलुकी दिन्छ। 2 लिटर दुध 1 किलो अजोला खुवाइयो भने 2 किलो दुध उत्पादन हुन्छ।
हुन्छ।
त्यसो गर्दाखेरि यो अजोला घाँसको धेरै नै महत्त्व छ।
अब यो अजोला अहिले यहाँ पहिला निकालियो, अहिले भन्नाले छैन
पहिला यो अजोला निकाल्ने, अहिले अब यो बिउ पानी चेन्ज गर्ने र बिउ राख्ने स्थिति भएको छ।
भन्नाले यसको बिउ कहाँ पाइयो?
अब यसको बिउ बुटोल, काठमाडौँ, यसको पनि फार्महरू छन्।
यसको बिउ बुटोलमा पाइयो
हजुर, बुटोल पाइयो, फार्महरू छन्, त्यहाँबाट ल्याएर राख्न सकिन्छ।
भन्नाले यो अजोला बाह्रमास हुन्छ कि भन्नाले अथवा यो
यो अजोला घाँस धेरै अत्यन्त गर्मी भएको समयमा केही कम हुन्छ।
कम हुन्छ?
गर्मीमा पानी तात्छ। यहाँ अब जस्तो कि एसीको व्यवस्था छैन, वातावरण अनुसार यहाँ गर्नुपर्ने हुन्छ र धेरै जाडो भएमा पनि यो अलि कम हुन्छ र मिडियम समयमा समयको अनुसार यो राम्रो हुन्छ।
छैन, कम हुन्छ। तर खुवाउनको लागि पशुको लागि भिटामिन तत्त्व भनेको यसमा धेरै नै बढी
हजुर, हाई
हाई प्रोटिन
प्रोटिन भएको हुनाले यो पशु तथा पन्छीहरूले पनि, जस्तो कि हाँस कुखुरा यिनीहरूले पनि प्रोटिनको लागि खुवाउन सकिन्छ।
खुवाउन सकिन्छ। एकदमै राम्रो कुरो गर्नुभएको छ उहाँले। भनेपछि यो के एन्जिला कि के भन्नु, अजोला भने मैले पहिलोपटक देखेँ मेरा मित्रहरू।
अजोला, हजुर
यहाँ किसानले ठ्याक्कै गरेको भएर यो घाँस मैले आजसम्म देखेको थिएन। यो भएर प्रोटिनका हिसाबले पशुहरूको लागि एकदमै राम्रो, यसमा भिटामिन तत्त्वहरू बढी पाइने भएको भएर मैले हजुरलाई यसबाट पनि यो गर्न सकिने रहेछ भनेर र नै भनेपछि यो खुवाइसकेपछि हामीलाई पशुहरू पनि एकदम मोटा घाटा हुने अनि फेरि दाना पनि बचत हुने भयो।
हजुर, दाना बचत हुने भयो। जस्तो कि 1 किलो दाना र 1 किलो यो खुवाउँदाखेरि जस्तो कि हामीले बजारबाट किनेर ल्याउने 50 रुपियाँको दाना त यसले पुरा गरिदिने भयो। यसलाई धेरै मेहनत पनि पर्दैन। जस्तो कि अब सूक्ष्म भिटामिनहरू राख्न सकिन्छ। त्यो कसैलाई आएर सम्पर्क गर्नुभयो भने मैले बताइदिन सक्छु। जस्तो पोखरी खनेर पानी राखिसकेपछि यसमा त्यही बिउ राखिसकेपछि धेरै धामा पनि भएन, यसमा असजिलो भएन।
भएन।
त्यसो गर्दाखेरि
यो पनि ट्रस पनि बनाउनु पर्यो,
हजुर यो टरस्ट किन बनाउन पर्यो भने जस्तो कि धेरै बर्खाको समयमा आकाशबाट पानी आएर यिनी डिस्टर्ब गर्ने, पोखरी भरिने, बाहिर बगेर जाने हुनाले यसको लागि पोखरी यो टरस बनाउन आवश्यकता देखियो।
फेरि पानी यसलाई डिस्टर्ब गर्छ हुनाले आवश्यकता देखियो भनेर धेरै राम्रो सन्देश दिनु।
हजुर
भनेपछि यो घाँस उत्पादन हामीले घर घरमा पनि गर्न सकियो।
हजुर, हामीले घर घरमा एउटा गाई भैँसी बाख्रा कसैले कुखुरा पशुपन्छी हाँसहरू पाल्नु भएको छ भने बजारबाट प्रोटिनहरू ल्याउन भन्दा यो लगेर तपाईँले एउटा पोखरी बनाएर खुवाउन सक्नुहुन्छ। त्यसको लागि धेरै राम्रो उपयुक्त हुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।